सम्पूर्णमा नमस्कार। म चाहिँ मेरो नाम सावित्री राई हो। म हेटौँडा 17मा बस्छु। मेरो घर चाहिँ हेटौँडा 17 हो। अनि म चाहिँ मेरो छोरा आदर्शको निम्ति मेरो बाबुको चाहिँ मेरुदण्ड भाँचेको कारण अनि धेरै खर्च लाग्ने भएको हुनाले अपरेसन गर्न 25-30 लाखै लाग्ने कुरा आएको भएर अनि हामी चाहिँ धेरै सहयोग हामीलाई गरिराख्नु भएको छ। अनि उहाँहरूबाट हामीले धेरै सहयोग लिएर पनि हामीले बाबुको उपचार गरेर हामी नभ्याएर अनि फेरि मैले चाहिँ हजुरहरूमा अनुरोध गर्दैछु, हजुरहरूले मेरो बाबुको अनि मेरो बाबुलाई चाहिँ बचाइदिनु हुन।
आदरणीय दर्शकहरू, हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँको छोरा बिरामी भएको कारणले उहाँको उपचार खर्च पनि जुटाउन धौधौ भएको कारणले र आफ्नो आर्थिक हैसियत पनि कमजोर भएको कारणले एकजना विश्वासी पनि हुनुहुन्छ उहाँ र एकदमै साधारण काम गर्नुहुन्छ। र उहाँ चाहिँ हामीलाई कन्ट्याक्ट गरेका कारणले एकजना पास्टरज्यूले चाहिँ हामीसँग सम्पर्क कारणले हामीले चाहिँ यो भिडियो बनाउन गइरहेको छौँ। अवस्था एकदमै नाजुक छ उहाँको छोरा र त्यसपछि उहाँ चाहिँ हेटौँडामा बसोबास गर्नुहुन्छ। अहिले चाहिँ ट्रमा सेन्टरमा उपचार भइरहेको छ। के भएको हो, यथार्थ के हो, वास्तविकता के हो, कति पैसा लाग्ने हो र सम्पूर्ण क्रिस्चियनहरूले चाहिँ सहायता पुगोस्, सबैले चाहिँ प्रार्थनामा सम्झिनु भएको होस्, आर्थिक केही दिनुभएको होस् भनेर उहाँले चाहिँ एउटा भिडियो बनाउन अनुरोध गर्नुभएको छ। यही अनुरोधलाई हामीले आज चाहिँ चर्च टिभी र वचन टिभीमा यो भिडियो राख्न गइरहेका छौँ। हजुरलाई स्वागत छ। जय मसीह, नमस्कार।
जय मसीह, नमस्ते।
हजुरको नाम,
मेरो नाम पदम बहादुर राई हो।
घर कहाँ हो हजुरको?
घर मेरो हेटौँडा 17 नम्बर वडा पर्छ।
हजुर के गर्नुहुन्छ काम?
म अहिले खेती किसानीमै गर्छु। अब कहिलेकाहीँ अब जेला पाएको बेला जेलादारी गर्छु। अब त्यस्तै त्यस्तै काम गरेर अब दिनभरि काम गरेर बेलुका अब गुजारा चलाउने काममा नै म त्यसै गरी नै मैले जीवन जीविका चलाइराखेको छु।
छोटकरीमा तपाईँ चाहिँ कसरी चाहिँ प्रभु येशूलाई विश्वास गर्नुभयो?
मैले पहिला चाहिँ अब यस्तै अब बिमारको कारणबाट नै अनि अब यो सुसमाचार सुने, परमेश्वरमा विश्वास गर्यो भने चाहिँ उहाँले चङ्गाइ दिनुहुन्छ भन्ने कुराहरू हामी सुसमाचार सुने। अनि त्यसै कारण हामी चर्चमा अनि जाँदै गर्दाखेरि अनि हामीले एकदमै राम्रो लाग्यो, उहाँको वचनहरू हामी सुन्न पाउँदा एकदमै खुसी लाग्यो। त्यसै कारणले नै हामी प्रभुमा अनि विश्वास गर्न सफल भयौँ।
कुन चर्च जानुहुन्छ?
अहिले चाहिँ हाम्रो एउटा दर्शन विजय चर्च छ, त्यही चर्चमा हामी जान्छौँ।
हेटौँडामा जानुहुन्छ होइन?
हजुर हजुर, ठाउँमा।
हेटौँडामै। तपाईँको छोरोको चाहिँ अहिले उपचार भइरहेछ, अनि चाहिँ छोरोको नाम के भन्नुभयो?
हजुर, आदर्श राई, 23 वर्ष।
कति वर्ष हुनुभयो उहाँ? 23 वर्षको उमेरमा उहाँलाई ठुलो समस्या पर्यो।
हजुर हजुर।
कति खर्च भयो यो उपचार गर्नको लागि?
अब अहिलेसम्मको अब हामी चैतको 17 गते ट्रामा सेन्टरमा हामी रातिको लगभग 2 बजीतिर आइपुगेका थियौँ। र अब अहिले आज लगभग वैशाखको आज 19 गते, लगभग एक महिना बढी भइसक्यो। लगभग त्यहाँ खर्च चाहिँ अहिले लगभग 6 लाख जतिको हाराहारी खर्च भइसकेको छ।
त्यो कसरी जुटाउनु भइरहेछ तपाईँले?
त्यो खर्च चाहिँ अब हामी अब गाउँले दाजुभाइतिरबाट नै अब अलिअलि अब कोही 100 200 कोही 500 1000 कसैले अब चाहिँ नि त्यो सङ्कलन गर्दै गर्दै हिँडेर अब गाउँले दाजुभाइ दिदीबहिनीहरूले यसो सहयोग गरेर उठाइदिनु भएको त्यो पैसाले नै हामीले उपचार गरिराखेको छौँ। अब चिनजान भएको।
ल अब छोराको अवस्था चाहिँ कसरी के भयो डिटेलमा छ नि।
हजुर,
पहिला छोरा कस्तो हुनुहुन्थ्यो, कसरी यो घटना दुर्घटना पर्यो, त्यसपछि के भइरहेछ, कस्तो अहिले अवस्था छ, सम्पूर्ण रूपमा बताउनुहोस् त विस्तृत रूपमा।
पहिले चाहिँ बाबु भन्नु पर्दाखेरि अब यो घटना हुनुभन्दा अगाडि चाहिँ बाहिर लगभग कलयाको छेउछाउमा एउटा हस्पिटल, नयाँ हस्पिटल बन्दो रहेछ, त्यो काम गर्ने क्रममा ऊ गएको थियो। अनि ऊ लगभग 2 महिना पछाडि घरमा आएर 2 दिनको छुट्टीमा म आउँछु भनेर आएको क्रममा चाहिँ ऊ घरमै बस्ने समयमा चाहिँ अनि बाबु चाहिँ एउटा साथीहरूसँग अनि अब एउटा नुहाउने क्रममा अथवा खोलातिर चाहिँ नि आएछ। अनि खोलामा चाहिँ तपाईँको अब त्यही नुहाउने क्रममा अब चाहिँ नि पौडी खेल्ने क्रममा चाहिँ अब ऊले अब जमिस्टिक गरेको भन्ने कुराहरू साथीहरूले भन्दछ। त्यो जमिस्टिक गर्ने क्रममा चाहिँ त्यसको ढाड भाँचेको, मेरुदण्ड भाँचेको भन्ने कुराहरू चाहिँ उसको साथीहरूले पुष्टि गराएको छ हामीलाई।
भनेपछि त्यो पोखरीमा उहाँले चाहिँ जमेस्टिक गर्ने,
हजुर, त्यो खोलाको पोखरीमा भनौँ न। हजुर,
पोखरीमा पानीमा परेर कि ढुङ्गामा वा केहीमा परेर त्यस्तो भएछ?
तपाईँको अब अनुभव चाहिँ गरेको छ, पानीमा चाहिँ त्यस्तो गरी चोट लाग्दैन भन्ने कुराहरू डाक्टरहरूले पनि भन्नुभएको छ। अब कतै अब त्यो दिलहरूमा अब साह्रो अब चाहिँ नि जमिनमा चाहिँ अब त्यो धेरै बजारेर तपाईँको त्यो हुन सकेको भन्ने कुराहरू गर्नुभएको छ।
भनेपछि उहाँले चाहिँ त्यहाँ चाहिँ गर्ने बित्तिकै उहाँ चाहिँ त्यो बेहोस हुनुभयो कि के हो, के भयो?
ऊ पानीमा चाहिँ नि ऊ हाम फालिसकेपछि चाहिँ अब अलिक केही समयसम्म चाहिँ ऊ पानीबाट बाहिर ननिस्किँदा चाहिँ उसको साथीहरूले चाहिँ अब उसलाई के भयो भनेर चाहिँ जाने क्रममा चाहिँ ऊ डुबिरहेको फेला परेर साथीहरूले चाहिँ उसलाई बाहिर निकालेको भन्ने कुरा छ।
पानी सानी खायो उहाँलाई, त्यो पानीहरू साथीले निकालिदिए।
हजुर, साथीहरूले अब पानी चाहिँ अब त्यति धेरै चाहिँ अब खाएको अवस्था रहन्छ, जे होस् निकाल्ने प्रयास चाहिँ उहाँहरूले गर्नुभएको रहेछ, तर पानी चाहिँ त्यति खाएको चाहिँ रहेनछ। उसको चाहिँ अब भनौँ न त्यो क्रममा, त्यो हाम फाल्ने क्रममा नै उसको चाहिँ त्यतिखेर भाँचेर नै ऊ बेहोस चाहिँ भइसकेको रहेछ।
ए, अनि त्यस बेला बोल्न सक्ने हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो अवस्था?
अलिअलि बोल्थ्यो तर पुरै होसमा चाहिँ होइन, एउटा बेहोसी उसमा चाहिँ क्रममा चाहिँ बोल्थ्यो।
ए, के भन्थ्यो त्यो बेला?
त्यो बेला चाहिँ अब यसो गरी अब मलाई अब साथीभाइले भन्दा नि अब पौडी खेल्ने क्रममा मलाई चाहिँ अब यस्तो भएको हो भन्ने कुराहरू चाहिँ गर्दै थियो, तर कुन कारणले कसरी भयो भन्ने कुरा निश्चित अब हामी पनि एकदम अन्यलमा भएको कारणले सोध्न पाएन। ऊ चाहिँ आफै बरबराउने बोल्ने त्यस्तो गरिरहेको थियो। साँच्चै ऊ चाहिँ पूर्णतः होसमा चाहिँ थिएन बाबु।
भनेपछि पछाडिपट्टि समस्या भयो नसामा, ढाडमा,
हजुर, ठ्याक्कै पछाडिको यो हाम्रो यो फोक्सोको सिधै पर्छ भनेर डाक्टर साहबहरूले भन्नुभएको छ। त्यहाँको चाहिँ हड्डीदेखि लिएर नसा चाहिँ एकदम फ्र्याक्चर भएको कुराहरू चाहिँ उहाँहरूले भन्नुभएको छ। एकदमै बाङ्गिएको देखाएको छ तपाईँको त्यो एक्सरेमा पनि।
एक्सरेमा।
अनि त्यो अब हड्डीको मात्रै अब अलिकति हड्डी मात्रै गएको भएदेखि अब त्यति धेरै अब ठुलो समस्या हुन्थेन। अब त्यो नसाको कारण एकदम समस्या छ। नसा र हड्डीको कारणले गर्दाखेरि चाहिँ अहिले धेरै अनि अब समस्या छ, धेरै खर्च लाग्ने अनुमान उहाँहरूले चाहिँ गर्नुभएको छ। तर अब खर्च गर्दै जाँदा बिस्तारमा अब सुधार हुन्छ, निको हुन्छ भनेर अब डाक्टर साहबहरूले पनि सल्लाह दिनुभएको छ। अनि अब त्यही क्रममा अब हामीलाई उपचार गर्नको लागि चाहिँ अब आर्थिक एकदमै कमजोर भएको कारणले गर्दाखेरि नै अनि अब हामी कसरी उपचार गर्ने, के गर्ने भन्नेमा चाहिँ एकदमै अन्यलमा परेको छौँ। त्यसै कारण हामी यसो गरी कसैले सहायता
भनेपछि कति पर्सेन्ट भनौँ न, कति चाहिँ जति चाहिँ क्षति भयो, तलैसम्म, ढाडको तलैसम्म हुन्छ नि भयो कि अलि यो घाँटीको अलिक तलसम्म भयो कि कस्तो छ?
हो। तपाईँको यो घाँटीदेखि तपाईँको अब यो कुमको यो भाग हुँदैन हाम्रो, हजुर, त्यहाँसम्म चाहिँ समस्या देखेको छ।
पुरै तल?
त्यहाँभन्दा तल चाहिँ छैन, तर उसको चाहिँ त्यही नसा र हड्डीको समस्याको कारणले गर्दाखेरि चाहिँ ऊ प्यारालिसिस जस्तो तपाईँको हात खुट्टा ऊ चल्दैन, अनि ऊ अब अहिले बोल्न पनि राम्रो सकिरहेको छैन।
अलिअलि बोल्न त बोल्न खोज्छन्।
बोल्न चाहिँ बोल्न खोज्छ, अब सोधेको कुराहरूमा अब हल्का अब उसले सुन्ने र मुखहरू चलाउने कामहरू चाहिँ गर्छ, तर हात खुट्टा चाहिँ त्यो पूर्ण अब त्यो अपरेसन नगरेसम्म अब त्यसको कुनै पनि निश्चित ठेगान भएन, चल्ने नचल्ने भन्ने कुराहरू।
ए, भनेपछि यो एक महिना जति भइसक्यो, अब उपचार पनि भइरहेछ।
उपचार
डाक्टरहरूले के भन्छन्, अपरेसन कहिले गर्ने, कसो गर्ने
डाक्टर साहबहरूले चाहिँ के भन्नुभएको छ भने बाबुको अब अहिले जति पनि त्यो लडेर चाहिँ तपाईँको अब मेरुदण्डको बिरामीहरू चाहिँ तपाईँको फोक्सोहरूमा अलिक बढी समस्या आउने, श्वास प्रश्वासमा चाहिँ समस्या आउने, त्यस्तो हुने बढी समस्या त्यस्तो हुने भन्ने कुराहरू उहाँले गर्नुभएको थियो।
सम्भावना छ?
अनि बेला बेलामा त्यस्तै समस्या आएको कारणले गर्दाखेरि अनि त्यो तपाईँको आफ्नै अक्सिजन नै उसले फेर्न नसकेर चाहिँ तपाईँको भेन्टिलेटरमा राख्दाखेरि चाहिँ उसको विभिन्न चाहिँ अब फोक्सोहरूमा, किडनीहरूमा चाहिँ बेला बेलामा त्यो समस्या देखेको कारणले गर्दाखेरि चाहिँ अनि उसको अब एउटा मेडिसिन मात्रै प्रयोग भएर अनि अपरेसन चाहिँ अहिले भएको छैन। अपरेसन हुनको लागि चाहिँ बाबु अलिक राम्रो कन्डिसनमा आइसकेपछि बाबु अलिकति त्यो अब बेहोसीबाट अलिकति होसमा आइसकेपछि चाहिँ अब अपरेसन अब हामीले तयारी गर्नुपर्छ भनेर डाक्टर साहबहरूले त्यसो गरी हामीलाई सल्लाह दिनुभएको छ।
अनि बाबु चर्चमा के छ भूमिका, के गर्नुहुन्थ्यो? चर्चमा जाने आउने गर्नुहुन्थ्यो कि के गर्थ्यो बाबुले चर्चमा?
बाबु त्यही हो, अब अहिलेको उसमा भन्नुपर्दा अब चर्च अब उसलाई अब मन लागे अब सङ्गति जाने, मन नलागे कहिलेकाहीँ अब साथीभाइहरूसँग अब हिँड्ने त्यस्तै गर्थ्यो। प्रायः जसो चाहिँ ऊ अब चाहिँ नि सङ्गतिमा भन्दा नि अब साथीहरूले कहिलेकाहीँ भन्दाखेरि जाउँ काममा भन्दाखेरि चाहिँ अब कामतिर लाग्दिने। अब हामीले कहिले कराउँदा यस्तो गरी हुँदैन, हामी अब 6 दिनसम्म आफ्नो चाहिँ काम गरेर एकदम प्रभुलाई चाहिँ हामी समय दिनुपर्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ अब ऊ बुवा मम्मीको कुरालाई पनि बुझेर चाहिँ नि सङ्गति आउने गर्थ्यो। अब
विश्वास कस्तो थियो उसको?
विश्वास चाहिँ अब तपाईँको अब उसैले हामीलाई कहिलेकाहीँ अब भन्थ्यो होइन, अब यस्तो झुट बोल्नु हुँदैन, अब हामीले इमान्दारी साथ काम गर्नुपर्छ होइन, अब हामी चाहिँ विश्वासमा बलियो हुनुपर्छ भन्ने कुराहरू चाहिँ बेला बेलामा हामीलाई चाहिँ उसले त गर्थ्यो। तर पनि अब साथीभाइको लैलैमा उसको अब सायद उमेरको हिसाबले पनि होला अलिकति अब हाम्रो कुराहरूलाई चाहिँ अलिकति कहिलेकाहीँ नमानिने त्यस्तो चाहिँ गर्छ। साथीसँग धेरै सङ्गत गर्नु हुँदैन, हामी विश्वासीहरू चाहिँ अविश्वासीसँग हामी चाहिँ एउटा नारिनु हुँदैन भन्दाखेरि चाहिँ अब के हुन्छ र, अब सँगै हिँड्ने अब सँगै खाँदा के हुन्छ र, अब हामी आफ्नो ठाउँमा छँदैछौँ भन्ने कुराहरू चाहिँ कहिलेकाहीँ गर्थ्यो। तर विश्वासमा चाहिँ ऊ अलि बलियो नै थियो। अब सानैदेखि नै अब हाम्रो अब क्रिस्चियन समुदायमा अब जन्मिएको एउटा भनौँ न जन्मै क्रिस्चियन भनौँ न, अब हामीले क्रिस्चियनमै उसलाई चाहिँ नि अर्पण गरेर हुर्काएको छोरा हो।
जस उहाँको चाहिँ अहिलेको अवस्था भनेपछि तपाईँहरूलाई सहायता क्रिस्चियनहरूले चाहिँ कति गरेका छन्, के छ
अब क्रिस्चियनहरूले पनि उहाँहरूले अब धेरैले हामीलाई सहयोग गर्नुभएको छ। अब उहाँहरूले अब सक्नेले अब रुपियाँ पैसाले गर्नुभएको छ, नसक्नेले आफ्नो परिश्रम मिहिनेत गरेर अब चाहिँ नि चन्दा सङ्कलन गर्ने ठाउँहरूमा उहाँहरूले सहयोग गर्नुभएको छ। पैसा नै मात्रै भन्ने ठुलो कुरा होइन, पैसा सङ्कलन उठाउने चाहिँ नि हिँड्नमा उहाँहरूले एकदम सहायता गर्नुभएको छ।
यो यस्तो तपाईँहरूको गम्भीर रोग होइन, एउटा व्यक्तिले त्यत्रो पैसा खर्च गर्न गाह्रो हुन्छ, तपाईँ आफैले मिडियामा आइरहनु भएको छ।
हजुर हजुर हजुर
यसको लागि यो सरकारले छ नि केही व्यवस्था गरेको हुने रहेछ कि रहेनछ, वा सरकारका मान्छेहरूले चाहिँ सहायता गर्ने वा बिमा त्यस्तो हुने तपाईँले गर्नुपर्ने थियो कि थिएन, होइन, गर्नुभएको थियो कि थिएन, र अरू केही सरकारले त्यस्तो कोषहरूबाट सरकारले सहायता सहयोग गर्ने रहेछ कि रहेनछ त?
हजुर हजुर। अब भन्नुपर्दाखेरि तपाईँको अब हामीले यहीँ ट्रामा सेन्टरमा आएर चाहिँ एउटा विपन्नको कार्ड एउटा हामीले बनाउने अवसर पाएका छौँ। सामाजिक सेवा इकाइ भन्ने एउटा त्यहाँ संस्था रहेछ। अनि उहाँहरूले चाहिँ मेरुदण्डको बिरामीहरूलाई चाहिँ एक लाख रुपियाँको चाहिँ एउटा औषधि उपचार गर्न भनेर उहाँहरूले एउटा विपन्न कार्ड बनाइदिने काम चाहिँ उहाँहरूले गर्नुहुने रहेछ। उहाँहरूले चाहिँ एउटा पेपर हामीलाई दिनुहुँदो रहेछ, डक्टरको साइन गरेर। अनि उहाँहरूले चाहिँ अनि वडामा अनि वडाबाट सिफारिस ल्याएर तपाईँको नगरपालिकामा पेस गरेर नगरपालिकाले चाहिँ यो ट्रामा सेन्टरलाई तपाईँको इमेल गरेर सिफारिस गरिँदो रहेछ। अनि त्यो 1 लाख रुपियाँ सुविधा चाहिँ नि हामीले यो ट्रामा सेन्टरबाट पाएको छौँ।
ए, त्यो चाहिँ क्यास होइन, तपाईँहरूलाई त्यहाँ औषधि पानी उपचारको लागि उहाँहरूले कटाउँछ
हजुर, त्यो क्यासै जस्तै हो तपाईँको। अब कार्ड बनाइन्छ, तपाईँको 1 लाख रुपियाँ नसकुन्जेलसम्म तपाईँको अब त्यो हस्पिटलले दिने औषधि जति चाहिँ अनि हामीले त्यहीँबाट उपलब्ध गराउन सकिने रहेछ।
फ्रीमा? ए, त्यसपछि चाहिँ आफ्नो व्यक्तिगत रूपमा
हजुर, त्यस पछाडि त्यो 1 लाख रुपियाँ सकेपछि तपाईँको आफ्नै व्यक्तिगत खर्च हालेर उपचार गर्नु पर्यो।
त्यो पैसा नहुने मान्छेहरूलाई त के हुने छ तपाईँहरूले? जस्तो तपाईँसँग छैन, अब सरकारले त अब हेर्नुपर्ने नि, अब हुनेले त गर्ला होइन।
अब अहिले सरकारले पनि तपाईँको अहिले मैले यो धेरै अब यो आपद विपद यो पर्यो भनेर चाहिँ नि यहाँ रोइ कराई गरेर अनि धेरै अब मान्छेहरू लगाएँ, मेरो दाजुभाइ दिदीबहिनीहरू, मेरो श्रीमती आफै गएर त्यो सबै अब वडामा अब नगरपालिकामा बुझ्दाखेरि चाहिँ अब हामीलाई एउटा सहयोगको लागि चाहिँ एउटा सिफारिस बनाएर हामी चाहिँ सहयोगको लागि हामी गाउँघरतिर त्यो पैसा सङ्कलन गर्न अब हिँड्नको लागि हामीलाई एउटा कागज बनाइदिनु एउटा भन्दाखेरि उहाँहरूले चाहिँ अब पहिला पहिला धेरै मान्छेहरूले विकृति गर्यो होइन, बिरामीको नाममा चाहिँ धेरै मान्छेहरूले विकृति ठगी गर्यो भन्ने कुराहरूमा चाहिँ त्यो भएर चाहिँ अब अहिले कुनै पनि नेपाल सरकारले त्यो अनुमति चाहिँ नि हामी दिँदैनौँ भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुभयो।
ठगी भयो। ए अनि तर कोही कोहीले त अब यस्तो कागजपत्र लिएर चाहिँ घर घरमा चाहिँ मागिरहेको हुन्छ नि त।
हजुर। अनि त्यो अब हाम्रो वडाले त्यस्तो कुराहरू कुनै पनि सिफारिस चाहिँ अब दिन मिल्दैन भन्ने कुराहरू छ, उहाँहरूले दिनु भएन,
भनेपछि त्यसो भए पैसा छैन भने केही छैन भने बिरामी त्यतिकै जाने रहेछ होइन?
जाने भयो। हजुर।
सिस्टम त सरकारको रहि नै छ तपाईँहरू जस्तो मान्छेलाई वा जो कोहीलाई पनि पैसा नहुने हुनेले त गर्लान् उपचार, नहुनेले त यो सरकारले त भनौँ एउटा सिस्टमले त जानिरहन्छ होइन, केही पनि नगर्ने रहेछन्।
अब हजुर हजुर। अब अहिले अब सहयोग भनेको मतलब अब तपाईँको थोरै सहयोग गर्ने, जस्तै अब कुनै अब वडाले तपाईँको अब 5000 रुपियाँ, कसैले कुनै वडाले 10,000 रुपियाँ चाहिँ यसो सहयोग चाहिँ अब दुईवटा चाहिँ वडाले हामीलाई अब सहयोग गर्नु भएको छ। तर नगरपालिका पनि अब केही अब सिफारिस चाहिँ गरेको छ, तर त्यो नगरले अब पैसा कहिले दिने भन्ने कुराहरू चाहिँ निश्चय अहिलेसम्म थाहा छैन। अब थोरै एउटा 40-50 हजारको एउटा सिफारिस चाहिँ गरेका छौँ, तर त्यो सिफारिस अनुसार अब त्यो पैसा कहिले आउँछ भन्ने चाहिँ एक अहिलेसम्म थाहा छैन। उहाँहरूले चाहिँ अब कहिले चाहिँ साउनमा भन्नुहुन्छ अरे, कहिले अब चाहिँ पैसा छैन भनेर चाहिँ भन्नुहुन्छ अरे।
तपाईँहरू जस्तै त्यस्तो मान्छेहरू चाहिँ कति छन् त्यो तपाईँहरूको वडामा भन्न त्यो वार्डमा अस्पतालमा त्यस्तो तपाईँहरू जस्तै
हजुर। यो हामी जस्तै अब बिरामी अब अहिले हाम्रै चाहिँ नि एउटा बाबु भएको त्यो अब आइसियु रुममा अब धेरै छन् त्यस्तो बिरामीहरू त्यहाँ।
पैसा नभएर छटपटिरहेका छन्,
अब पैसा नभएर छटपटाउने, कोहीले त अब तपाईँको बिरामी ल्याउने अनि तपाईँको अनि हस्पिटलमा ल्याउने अनि उनीहरू अब हिँडिदिने छोडेर, अब पैसा नभएपछि के गर्ने, उपचार त्यहाँ गर्न सकिँदैन। अब त्यहाँ मान्छे हजुर अब बसिराख्यो भने अब सबै अब डक्टरहरूले अब यो औषधि ल्याउनु त्यो औषधि ल्याउनु भनेर उहाँहरूलाई अब त्यो बिलहरू दिनुहुन्छ औषधिको।
बरु त्यहीँ छोडिदिने,
अनि अब औषधि किन्ने पैसा नभएपछि उनीहरू अब बिरामी नै छोडेर जाने धेरैजना मान्छेहरू त्यस्तो मैले देखिसकेको छु।
बिरामीलाई छोडिदिने। तपाईँले देख्नुभयो।
हजुर।
अनि के गर्छन् त्यस्ता बिरामीलाई सरकारले आफै उपचार गर्दछ कि
त्यस्तो बिरामीहरूलाई उहाँहरूले अब त्यो सामाजिक इकाइको सरहरूले अथवा अब त्यहाँ पुलिस प्रशासनहरूले चाहिँ अब थोरै अब चाहिँ उपचार अब सक्ने उपचार चाहिँ उहाँहरूले त्यो भनेर चाहिँ अब त्यो औषधिहरू उपलब्ध गराइराखेको कुराहरू चाहिँ पाउँदछौँ।
भागेका मान्छेहरू अब उपचार गर्न सकिएन, पैसा सबै सकियो भन्ने मान्छेलाई चाहिँ केही हेरेको छ, तर छोडेर जान नसक्ने, पैसा पनि नहुनेलाई केही पनि छैन त्यस्तो।
हजुर। अब अहिलेसम्म खासै अब त्यस्तो चाहिँ अब देखेको चाहिँ छैन।
के गर्नुपर्छ सरकारले तपाईँहरू जस्तो मान्छे जोसँग पैसा छैन, जोसँग चाहिँ अलि आर्थिक अवस्था पनि कमजोर छ, त्यस्तो मान्छेलाई सरकारले के गर्नुपर्ने देख्नुहुन्छ तपाईँले?
अब सरकारले चाहिँ अब हामीलाई अब उहाँहरूले अब भन्नुहुन्छ अब कुनै अब पदमा रहेर अब काम हिजोको दिनहरूमा काम गर्ने अब नेताज्यूहरूले चाहिँ अब हामीले गर्न सक्ने कुराहरू चाहिँ अब हामी गर्छौँ, हस्पिटलको अब विभिन्न अब चाहिँ नि छुट गराउने कुराहरूमा हामी गर्छौँ भनेर यस्तो कुराहरू चाहिँ दिनुहुन्छ। सरकारले चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ अब हामीलाई बिरामी भनेको मेडिसिनद्वारा उसलाई बचाउन सकिन्छ होइन। मेन अब मान्छेलाई चाहिने चाहिँ तपाईँको रोगहरू घाउहरू निको पार्न चाहिँ अब हामीले औषधिको खाँचो पर्दछ। अनि त्यो औषधि नै अब उपलब्ध गराउन नसक्ने भएपछि अब हामीलाई तपाईँको बेड भाडा फेरि अनि अब चाहिँ नि डक्टर चार्जहरू अब यस्तो मात्रै अब हामीलाई दिएर त हुँदैन। अब मेडिसिनै जुन अब नपाएपछि त अब निको बनाउने घाउहरू चाहिँ निको पार्ने नै मेडिसिन हो, बिरामी निको हुने नै त्यो नै अब उपलब्ध गराउन सक्दैन हामीले भन्ने कुराहरू त्यस्तो गर्नुहुन्छ।
अब के छ पाटो तपाईँको, अब के गर्ने योजना छ त?
अब के गर्ने भन्दा नि अब म त अब अहिले सबै कुरा अब यहाँ रित्तिएर नै एकदमै अब केही नभएर नै एउटा सहाराको लागि अब मैले अब यहाँ चिनजान भएको दाजुहरूलाई ल्याउन अब यस्तो केही छ कोही छ हजुरले चिन्नु भएको छ भने अब यस्तो गरिदिनुहोस्। अब कतैबाट के उपलब्ध के सहयोगहरू हामी पायौँ भने बिरामीलाई एउटा बचाउने एउटा मौका पाउँथ्यो। अब यस्तो कोही छ भने प्लिज दाजु अनि हामीलाई त्यस्तो म मेरो लागि त्यो व्यक्तिहरू जुटाइदिनुहोस् भनेर मैले दाजुहरूलाई भन्दै थिएँ। अनि अब हामीले गर्न सक्ने कुराहरू चाहिँ अब हामीले गाउँघरतिर गर्ने कुराहरू चाहिँ हामीले गरेको छौँ। तर अब हामी गाउँमा पनि त्यस्तो अब सबै अब आफ्नो मानिसहरू अब आफै जस्तै छन्। अनि उहाँहरूले गर्ने कुराहरू चाहिँ अब अलिअलि गरिराख्नु भएको छ। अनि अब केही पनि नभएपछि अब हामीले सहारा कहाँ खोज्ने, के गर्ने भन्ने कुराहरूमा चाहिँ एकदमै अन्यलमा नै परेर अनि मैले एउटा सहाराको लागि यहाँ दाजुलाई मैले उ गरेको थिएँ।
त्यो पैसा नहुँदाखेरि होइन पीडा कति हुँदो रहेछ,
हजुर। अब पीडा त तपाईँको धेरै नै पीडा नै, तपाईँको त पीडा त सम्झेर तपाईँको त्यो वर्णन नै गर्नु नसक्ने पीडा हुँदो रहेछ। किनभने अब मान्छेसँग पैसा भएको भए मेरो बिरामीलाई यस्तो गरी उपचार गर्थेँ, म यहाँ लान्थेँ, यो हस्पिटलमा लान्थेँ, म यसो गरी उपचार गर्थेँ भन्ने आँट आउँथ्यो होला। तर पनि अब पैसा नभएको कारणले चाहिँ आफै नै बिरामी भन्दा नै आफै नै बिरामी भएको जस्तो एउटा महसुस हुँदो रहेछ। कसरी जुटाउने, कसरी चाहिँ नि बाबुलाई चाहिँ नि निको पार्ने, बचाउने भन्ने कुराहरूमा चाहिँ त्यस्तो हुँदो रहेछ। धेरै पीडा, धेरै पीडा। तपाईँ खान मन लाग्दैन, तपाईँको रातमा निन्द्रा लाग्दैन, त्यस्तो भइरहेको छ।
रुन मन कति लाग्छ त?
रुन मन त तपाईँको सम्झेर भने धेरै रुन मन लाग्छ। मेरो त मात्र त्यो एउटा मात्रै छोरा हो, छोरामा त्यो छोरा एउटा हो, छोरी दुईटी छ। अब जस्तो छोरा त्यही हो। अब हामीले अब बुढेसकालमा अब एउटा आशा पनि अब हामी छोरामा नै अब राखेका हुन्छौँ। अब छोराको आज घटना यो हुँदाखेरि त अब त्यो अब तपाईँको रुवाएको त तपाईँको उनै छैन। तपाईँको म दिन रातै मेरो आँसुमै तपाईँको रात बित्छ।
भाउजूले के भन्नुहुन्छ?
भाउजू त झन् ऊ त झन् एकदमै पीडामा छ। किनभने अब म त झन् अलिक छोरा मान्छे अलिक के कन्ट्रोल गर्छु भन्दा त गर्न सक्दैन भने उसले त झन् अब कन्ट्रोलै गर्न सक्दैन। अब अहिले उसको ज्यान चाहिँ नि शिथिल भएर तपाईँको हिजो लगाएको कपडाहरू आज चाहिँ तपाईँको ठिक नहुने भइसकेको छ। सबै चाहिँ तपाईँको ठुला ठुला त्यो भएर तपाईँको कपडा नै ठिक नहुने भएर जस्तो भएको छ। एकदम धेरै पिर चिन्तामा ऊ रहेछ। अब म यहाँ अहिले हस्पिटलमा ट्रामा सेन्टरमा छु। ऊ चाहिँ गाउँमा गएर अब टोल टोलमा गएर चाहिँ यसो 2-5 हजार 2-5 हजार सङ्कलन गरेर चाहिँ बाबुको औषधिको लागि भनेर उसले पठाउँदैछ। अब जाने ठाउँ पनि छैन, अब कहाँ जाने, कसरी के गर्ने भनेर ऊ पनि एकदम अन्यलमा परिरहेको छ।
हुन्छ, अब चाहिँ कति खर्च चाहिँ लाग्ला त?
अब हामीले समथिङ अब यतातिर अब त्यस्तै अब बाबुको जस्तै अब बिरामीहरूको अवस्थामा अब हेर्दाखेरि अब धेरै महिनासम्म बस्दाखेरि चाहिँ अब कोहीको अब 20 लाख 30 लाख 35 हजार खर्च 35 लाख यस्तो खर्च भइसक्यो भन्ने कुराहरू गर्नुहुन्छ। अब हाम्रो पनि अब कुरै अब यस्तो बुझ्दै जाँदा अब कसै डक्टरहरूसँग चाहिँ गर्दाखेरि अब यो लङ समय जाने बिरामी हो होइन, अब आइसियुमा राखेको बिरामीहरूलाई झन् त्यति नै धेरै खर्च लाग्छ भन्ने कुराहरू गर्नुहुन्छ। कहिलेकाहीँ अब हामीले आफैले अनुभव गर्दा पनि तपाईँको लगभग 20देखि 25 हजारसम्मको तपाईँको खर्च भएको अब हामीसँग बिल छ स्वयं। अनि त्यसो गर्दाखेरि अब उहाँहरूले चाहिँ अब चाँडो एकदमै चाँडो भयो भने अब होइन अब 20-25 लाखसम्ममा चाहिँ त्यस्तो अब चाहिँ उपचार हुनसक्छ भन्ने कुराहरू चाहिँ डक्टरहरूले अनुमान गर्नुभएको छ।
सरकारका मान्छे आउँछन् आउँदैन तपाईँहरूलाई हेर्नलाई?
हजुर,
सरकारका मान्छेहरू डाक्टर बाहेक।
डक्टर बाहेक अब सरकारको मान्छे त अब भन्दाखेरि चाहिँ अब सरकारको मान्छे त अब मैले अब त्यति राम्रो चिनजान पनि छैन, अब सम्पर्क पनि छैन, अब हामीले चिनेको पनि छैन खासै। अब त्यस्तो व्यक्तिहरू अब कोही आउनु भएको छैन।
ल अब हामी अन्तिममा पनि छौँ होइन। अब तपाईँको यो कुरा पनि सुनियो, तपाईँ एउटा विश्वासी परिवारबाट होइन, आफ्नो बालबच्चालाई विश्वास हर्काउँदै यो अवस्था आइपर्यो।
हजुर हजुर हजुर
तपाईँलाई सहायता यदि सहयोग कसैले गर्नु पर्यो भने तपाईँको नम्बर वा तपाईँलाई यदि कसैले चाहिँ कुनै एकाउन्ट, ब्याङ्क एकाउन्ट छ भने छ केही याद?
हजुर।
नम्बर भन्नुहोस् त तपाईँको पहिला।
मेरो नम्बर चाहिँ 9825256380 हो मेरो यो मोबाइल नम्बर चाहिँ। यसमा सबैले अब मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
यो तपाईँको फोन नम्बर सिधै एकाउन्ट नम्बर छ कि छैन तपाईँको ब्याङ्क एकाउन्ट यस्तै?
हजुर, मेरो फोन नम्बर हो। एकाउन्ट नम्बर छ मेरो ब्याङ्कमा।
ल त्यो दिनु होला, हामीले चाहिँ यहाँ राखिदिन्छौँ। ल अब अन्तिममा छौँ होइन।
हस्।
यो अब यो दुःखद घटना घटेको छ, अब उहाँको लागि प्रार्थना गर्नु र अब धेरै देश विदेशमा भएका मण्डली विश्वासीहरूले प्रार्थनाको साथसाथै सहायता गर्न सक्नुहुन्छ उहाँहरूले होइन।
हजुर हजुर
तपाईँलाई सिधै सम्पर्क पनि गर्न सक्नुहुन्छ त्यही नम्बरमा, वा यो एकाउन्टमा चाहिँ हालिदिन सक्नुहुन्छ।
हजुर हजुर।
केही उहाँहरूलाई तपाईँले अपिल गर्न चाहनुहुन्छ?
म उहाँहरूलाई अपिल गर्न चाहन्छु, जति पनि यो एउटा सानो यो भिडियो तपाईँहरूले हेर्नुभएको छ, म सर्वप्रथम हजुरहरू सबैजनालाई जय मसीह भन्न चाहन्छु। अनि यो जति पनि हजुरहरूले यो भिडियो देख्नुहुनेछ र मलाई एउटा प्रार्थनाको सहायता सँगसँगै एकदम हामीले एउटा आर्थिकको एकदमै खाँचो छ। अनि हजुरहरू सबैजनाले प्रार्थना सहित अब आर्थिक पनि हजुरहरूले जुटाइदिनुहोस् भन्ने म यो नम्र अनुरोध गर्न चाहन्छु हजुरहरू सबैजनालाई।